कोदोको ढिँडो, आथा तातो गहत र पिनालको तरकारी। हेर्नुहोस् त कति मिठो हुने होला त अब। ल तातो तातो। यहाँ छ कोक, कागती। नमस्ते, मेरो कल्पना चाउलागाई युट्युब च्यानललाई माया गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। हजुरहरूले नै माया गर्नुभयो भनेदेखि त मेरो सब्सक्राइब बढेर म अघि बढ्न सक्छु। नयाँ साथीहरू पनि पुरा भिडियो हेरेर सब्सक्राइब सेयर गरिदिनु होला। म पनि हजुरको पुरा भिडियो हेरेर सब्सक्राइब सेयर सबै गरिदिन्छु, लाइक कमेन्ट सबै गर्छु। गहत पिनालु जाडोमा कोदोको ढिँडो, लप्सीको मारा नि थियो तिनीहरू खाएँ है। हस्, मिठो। मामरी यता राख्छु, फर्स्टमै खोर्सानी टोक्छु। पिरो कति खुवाउनु जस्तो भएको क्या। छुपी खाने ठाउँै नभएको, कस्तो मिठो पिनालो। कस्तो तातो भएको के खोर्सानी, मिठो मिठो। काँचो लसुन पिनालो तातो। गरम महिना लागेछ, नाकमा पसिना आउनु थाल्यो। सुकेको लप्सी मिठो पिनालो तातो छ। ढिँडो खान्छ र?
कोदोको ढेँडो जस्तै देखाएको छ, के अरे खर्राएर पकाएको मासु सुकेको डल्ले। हुन्छ, सुक्यो। बाबु चिसो खाने हो अझै? खाने भए लिन आऊ है, ढिँडो खाने हौ। सानो बाबु खान्छौ? नबोले हेर नि ढिँडो खानुपर्छ भनेर। मिठो, पिरो नभएको। काँचो लसुन मिठो मासु। आज त धेरै खाएँ मैले।
लसुनको पिरो भयो। पिनालो मिठो। नाकमा पसिना आउनु थालेछ अब गर्मीले। पिरै छैन। डल्ले खाएको पानीले डल्ले पाउँदैन आजभोलि। दुधै पिनालो। झोल अमिलो। Bye bye.